ल फेरि पनि स्वागत छ तपाईहरुलाई नारायण धिताल युट्युब च्यानलमा। यदि तपाई प्रदेश तथा संघ लोकसेवा आयोगले लिने कम्प्युटर सिप परीक्षणको चरणमा हुनुहुन्छ भने यो भिडियो तपाईहरुलाई पक्कै पनि सहयोगी हुनेछ। हामीले यो भिडियो लाइभ क्लासरुमबाट रेकर्ड गरिरहेका हुन्छौँ, स्टुडेन्टलाई सिकाउँदै रेकर्ड गर्दै, त्यसकारण थोरै ब्याकग्राउन्डमा स्टुडेन्टहरूको आवाज अनि यसो बजारतिरको साउन्डको पनि आवाज आइरहेको होला। हो हल्लाको विद्यार्थीको माग अनुसार मैले यो लाइभ रेकर्ड गरेर डाइरेक्ट कुनै पनि एडिट नगरेर मैले यतातिर तपाईहरुलाई भिडियो पोस्ट गरेको हुन्छु। थोरै थोरै स्टुडेन्टको आवाज आइरहेको छ, उहाँहरूलाई थोरै कम गर्न मैले आग्रह गरेँ केही समयको लागि। आज हामी सेट 9 अन्तर्गत छौँ। सेट 9 का क्वेसनहरू एकदमै महत्त्वपूर्ण हुनेछ। यसलाई तपाईहरुले मोबाइलमा स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। तपाईहरुले ल्यापटपमा पनि ट्राई गर्नुहोस् है। आफ्नो ल्यापटप छ भने तपाईहरुले ल्यापटपमा पनि यो क्वेसनहरूलाई तपाईहरुले ट्राई गर्न सक्नुहुन्छ, जसको लागि पहिले जस्तै तपाईले आफ्नो डेस्कटपमा सुरुमा ल्यापटपमा पनि बनाउनुहोस्। आफ्नो नामको फोल्डर बनाएर इन्टर प्रेस गर्नुहोस्। अनि त्यस पछाडि यो फोल्डरलाई तपाईहरुले ओपन गरेर फोल्डरभित्र न्यूमा गएर माइक्रोसफ्ट वर्ड डकुमेन्टको तीनवटा फाइल बनाउनुहोस्। Nepali type, enter, new Microsoft Word, English type र अन्त्यमा तपाईहरुले सेटिङ नामको फाइलहरू बनाउनुहोस्। हामीले माइक्रोसफ्ट वर्ड अन्तर्गत रहेर क्वेसनहरू बनाइरहेका छौँ। ल यसरी बनाइसके पछाडि तपाईले आफ्नो मोबाइलमा टाइम राख्नुहोस्, 5 मिनटमा कति धेरै टाइप गर्न सक्नुहुन्छ। यहाँ तपाईहरुको लागि केही वर्ड पनि रहेको छ, यसलाई स्क्रिनसट गरेर राख्न पनि सक्नुहुन्छ मोबाइलमा। यदि तपाईहरुसँग लेख्ने वर्डहरू छैन भने यसलाई स्क्रिनसट गर्नुहोस्, भिडियोलाई पज गरेर यसलाई स्क्रिनसट गरेर टाइप पनि गर्नुहोस्। अब 5 मिनटको टाइम राख्नुहोस्, तपाईको मूल्याङ्कन गर्नुहोस्। 5 मिनटमा तपाईहरुले कति टाइप गर्न सक्नुहुन्छ यो टाइप गर्नुहोस्। अनि टाइप गरिसकेपछि अन्त्यमा कन्ट्रोल एस गर्न नबिर्सिनुहोस्। त्यस पछाडि नेपाली टाइप ओपन गर्नुहोस्, युनिकोड, रोमनाइज, प्रीति कुन फन्टमा तपाई टाइप गर्नुहुन्छ टाइप गरेर अन्त्यमा फेरि कन्ट्रोल एस गरेर सेभ गर्न नबिर्सिनु होला। अब सेभ गरिसके पछाडि हामीसँग सेट 9 क्वेसनहरू छन्। यो भिडियोलाई एकछिन पज गरेर तपाईहरु क्वेसन गर्नुहोस् अनि भिडियो पूर्ण रूपमा हेर्नुहोस्, तपाईहरुलाई सजिलो हुनेछ। स्क्रिनसट गर्नुहोस्। ल सुरु गरौँ। अब तपाईहरुले क्वेसन गर्नको लागि इङ्ग्लिस टाइप जुन लेख्नु भएको छ यसलाई किबोर्डबाट सेलेक्ट गरेर, माउसबाट सेलेक्ट गरेर कन्ट्रोल सी किबोर्डबाट, नभए राइट क्लिक गरेर के गर्नुहोस्, कपी गर्नुहोस् अनि यसलाई क्लोज गर्नुहोस् है। जहिले पनि क्वेसनहरू गर्दाखेरि तपाईहरु क्लोज गर्नुभयो भने के हुन्छ, एकदमै सजिलो हुन्छ, फाइलहरू ओपन नगर्नु होला। अनि इङ्ग्लिस फाइलमा लेखेको वर्डलाई कपी गरेर तपाईले सेटिङमा ल्याएर के गर्नुहोस्, पेस्ट गर्नुहोस्। अब क्वेसनतिर जाउँ हामी। क्वेसन नम्बर 1 ले के भन्छ भने insert the page number in Roman. रोमनमा के राख्ने रे, पेज नम्बर राख्ने रे। तपाईलाई एबिसी फर्म्याटमा पेज नम्बर राख्ने भन्छ, रोमनमा राख्ने भन्छ, अथवा नेपालीमा पनि पेज नम्बर राख्ने भन्न सक्छ। अब त्यसको लागि के गर्ने भनेपछि तपाईले सेटिङ खोले, इन्सर्टको पेज नम्बर कुरा आउन बित्तिकै हामी इन्सर्टको कहाँ जाने, पेज नम्बरमा जाने। पहिले फर्म्याट मिलाउनुहोस्। अहिले हामीसँग फर्म्याटमा पेज नम्बरमा जानुभयो भने कुनमा छ, 1 2 3 मा छ। हामीले के गर्ने हो, एकछिनको लागि हामीले रोमनमा तपाईहरुले बनाउने हो। यो रोमन यहाँ छ, आइआइआई एबिसी फर्म्याट बनाउने, एबिसी बाई डिफल्ट पहिले नम्बर हुन्छ। हामीले के गर्ने हो, पहिले रोमन सेलेक्ट गर्ने हो। कसरी, रोमनमा तपाईहरुलाई पेज नम्बर लगाउनुहोस् भन्यो भने page number, format page number र नम्बर फर्म्याटमा गएर तपाईहरुले एउटा रोमन सेलेक्ट गर्नुहोस्, ओके गर्नुहोस्। हामीले फर्म्याट मात्रै सेलेक्ट गर्यौँ। त्यस पछाडि तपाईहरु के गर्नुहोस् भनेपछि ओके गर्न बित्तिकै इन्सर्टको पेज नम्बरमा गएर केही पनि भनेको छैन, टप बटम कहाँ भनेको छ एउटा सेलेक्ट गर्नुहोस्। अनि लेफ्ट सेन्टर राइट केही पनि भनेको छैन, एकछिन एउटा अप्सनमा सेलेक्ट गर्नुहोस्। हेर्नुहोस् पेज नम्बर रोमनमा आयो।
ए, जुन सिलेक्ट गरे पनि भयो हुन्छ।
अनि तपाईहरुले बिचमा जुन सेलेक्ट गरेपछि अनि बिचमा डबल क्लिक गर्नुहोस्। हेडर फुटर पेज नम्बरमा गइसके पछाडि तपाईले बिचमा डबल क्लिक गरेर यसलाई हटाउन सक्नुहुनेछ। अब पेज नम्बर आयो भने सबको टाइम छ भने कन्ट्रोल इन्टर गरेर पेज नम्बर थप्नुहोस्। I triple I हेर्नुहोस् त, जुम गरेर हामीले यसरी केमा लगायौँ, पेज नम्बर रोमनमा लगायौँ होइन। यो हो पेज। अब क्वेसन नम्बर हामी 2 तिर जायौँ। Highlight the first paragraph first sentence yellow colour and indent hanging 0.6। First प्याराग्राफको first सेन्टेन्सलाई कुन कलरले हाइलाइट गर्नु पर्यो रे, येलो कलरले।
येलो।
केही छैन। फर्स्ट प्याराग्राफको फर्स्ट सेन्टेन्स भनेको यहाँदेखि यहाँसम्म होला सायद हो। यसलाई सेलेक्ट गर्नुहोस्। हाइलाइट भन्ने बित्तिकै यहाँनिर हुन्छ, हेर्नुहोस् त त्यहीँ पनि लेखिदिएको छ।
Highlight color, highlight color, highlight the first paragraph यो कलरले हाइलाइट गर्नु भन्ने बित्तिकै यहाँनिर हुन्छ, जहाँ एबी लेखेको छ सानो पोइन्ट, यसको पछाडि एउटा ड्रप डाउन एरो छ, यहाँ गएर येलो कलरले हाइलाइट गर्नुहोस्, क्वेसन सिद्धियो हैन।
यही पनि मिलेन।
अनि त्यस पछाडि तपाईँहरूलाई के सोधेको छ,
कलर मात्रै भन्यो भने त्यहाँ जाने, हाइलाइट भन्यो भने यता गर्ने सर।
फन्ट कलर भन्यो भने यहाँबाट जानुहोस्, हाइलाइट कलर भन्यो भने यहाँबाट, फेरि सेडिङ कलर भन्यो भने यहाँबाट। फेरि अहिले हामीलाई के भन्छ, हाइलाइट कलर है। हाइलाइट भने तपाईँले यसो कहिलेकाहीँ नोटहरू बनाउने क्रममा एउटा पेन हुन्छ नि, हाइलाइट पेन, त्यस्तै गरेको जस्तै हो यो। अनि हजुर इन्डेन्ट ह्याङ्गिङ अर्को छ, इन्डेन्ट ह्याङ्गिङ।
सबै
इन्डेन्ट ह्याङ्गिङ हिजो पनि यो क्वेसनमा आएको थियो, अर्को भिडियोमा पनि ह्याङ्गिङको कुरा आयो, फर्स्ट लाइनको कुरा आयो, इन्डेन्टको कुरा आयो भन्ने बित्तिकै प्याराग्राफमा क्लिक गर्नुहोस्, नभए सिलेक्ट गर्नुहोस्। यो प्याराग्राफको पछाडि एउटा ड्रप डाउन एरो छ, यहाँनिर हेर्नुहोस्, नभए यो प्याराग्राफलाई सिलेक्ट गरेर राइट क्लिक गरेर प्याराग्राफमा जानुहोस्, नभए यहाँनिर पोइन्टमा जानुहोस्।
फन्ट
अहिले इन्डेन्ट हाम्रो नन छ, स्पेसल लाइन नन छ, यहाँनिर हुन्छ ह्याङ्गिङ। ह्याङ्गिङमा कति भन्छ, 0.6। ह्याङ्गिङ सेलेक्ट गर्नुहोस्, यो माथिल्लो बटनले बढाउँछ, तल्लोले घटाउँछ, ओके। ह्याङ्गिङ भन्यो भने फर्स्ट लाइन कता आउँछ,
अगाडि
अगाडि।
अगाडि
यदि इन्डेन्ट फर्स्ट लाइन भन्यो भने फर्स्ट लाइन कता आउँछ, पछाडि।
पछाडि।
अहिले हामीलाई ह्याङ्गिङ भन्छ। अनि कन्ट्रोल एस गर्नुहोस्, नभए अन्तिममा पनि गर्न सक्नुहुन्छ। Apply the read only document. यदि तपाईँलाई यस्तो क्वेसन आयो भने यसलाई अन्तिममा गर्ने है। यो क्वेसनलाई के गर्ने, रिड ओन्ली गर्ने अथवा प्रोटेक्ट your document भन्छ भने पासवर्ड दिएको छैन, नभए पनि हामी हानौँ। Apply the read only document भन्यो भने तपाईँले अन्तिममा गर्नु होला। यसलाई कसरी गर्ने म सिकाउँछु। त्योभन्दा अगाडि show the temporary file on your computer. तपाईँले कम्प्युटरमा टेम्पोररी फाइल सो गर्ने भन्यो अथवा रिसेन्टली ओपन भएका फाइलहरू सो गर्ने भन्यो भने किबोर्डबाट तपाईँले विन्डो प्लस are हान्नुहोस्। विन्डो are भनेको यहाँ हुन्छ, मैले किबोर्ड देखाएँ, यहाँ हुन्छ विन्डो कि योसँग के प्रेस गर्ने, आर. विन्डोसँग तपाईँले आर प्रेस गर्नुभयो भने यहाँ आउँछ के, रन कमान्ड। मैले किबोर्डबाट प्रेस गरेँ, विन्डो प्लस are run कमान्डमा आयो। यहाँ हान्नुहोस् टेम्पोररी फाइल भन्यो भने %temp% भनेर हान्नुहोस्। के हान्नुहोस्, %temp% भनेर हान्नुहोस्, ओके गर्नुहोस्। अनि यसलाई तपाईँले के गर्नुहोस्, किबोर्डबाट अब स्क्रिनसट गर्नुहोस्। स्क्रिनसट गर्नको लागि हामीसँग के छ, PRTSCR, यो बटन थिच्नुहोस्, स्क्रिनसट हुन्छ। यही हो रिसेन्ट के टेम्पोररी फाइल भनेको। कसरी हान्ने, किबोर्डबाट विन्डो प्लस are हान्ने, के हान्ने, %temp% हानेर ओके गर्नुहोस्। अब यसलाई के गर्नुहोस्, स्क्रिनसट गर्नुहोस्। अब तपाईँहरूले सेटिङ फाइल जुन छ नि त्यहाँनिर हल्का खाली ठाउँ छ भने लगेर के गरिदिनुहोस्, पेस्ट गरिदिनुहोस्। यहाँ हाम्रो टेम्पोररी फाइल यहाँ आयो हो।
पर्सेन्ट कहाँबाट हान्ने?
अब तपाईँलाई रिसेन्ट फाइल भन्छ भने यसरी विन्डो are RECENT recent भनेर हान्नुहोस्। रिसेन्टली ओपन भएका फाइलहरू यहाँ देखाउँछ। यसमा मैले अघि नै डिलिट गरिसकेको छु सबै। यो भयो टेम्पोररी फाइल।
पर्सेन्ट कहाँबाट हान्ने सर?
ए सिफ्टसँग 5 थिचेपछि पर्सेन्ट आउँछ। यो कुराहरू बिर्सन भएन होइन, यो कुराहरू।
लेख्नु त लेख्नु लेख्नु नि त्यहाँ।
अनि सो the line number के भन्यो, अर्को क्वेसनले के भन्छ, show the line number. Line number show गर्नुहोस् भन्यो भने हेर्नुहोस् है, यो कहाँ हुन्छ, पेज लेआउटमा हुन्छ।
विन्डो are हानेर
पेज लेआउटमा हुन्छ, कहाँ हुन्छ लाइन नम्बर, पेज लेआउट, यहाँ हुन्छ लाइन नम्बर। लाइन नम्बरमा गएर कन्टिन्यू गरिदिनुहोस्।
लाइन नम्बर नै लेख्ने हुन्छ क्या त्यहाँ।
हेर्नुहोस् लाइनमा नम्बर आयो। यसलाई स्क्रिनसट गर्नु पर्दैन, प्रिन्ट गर्ने क्रममा आउँछ। नभए कन्ट्रोल F2 print preview भन्न बित्तिकै कन्ट्रोल F2 आएको छ कि छैन।
त्यो लाइन
कहाँ जानु पऱ्यो सर सुरुमा?
ए यहाँ पेज लेआउट लाइन नम्बरमा गएर
नम्बर कन्टिन्यू होइन।
कन्टिन्यूमा क्लिक गर्नुहोस्, यहाँ लाइनमा नम्बर आउँछ। अनि अन्त्यमा सेभ गर्नुहोस्। र मैले अगाडि एउटा क्वेसन हामीसँग छुटेको छ, के क्वेसन छुटेको छ, read only.
Read one,
यो क्वेसन अन्तिममा गर्नुहोस् होइन, के गर्नुहोस्, अन्तिममा गर्नुहोस्। हुन त हामीले यसलाई स्क्रिनसट गर्ने अप्लाई प्रोटेक्ट प्रोटेक्ट भनेर पासवर्ड दिएको छैन, यस्तो हुन्छ।
read only र अर्को के अरे सर? प्रोटेक्ट नै।
तपाईँले स्क्रिनसट मात्रै पनि गर्न सकिन्छ, तर यसलाई हामीले के गरौँ, अन्तिममा गएर रिड ओन अप्लाई र रिड ओन्ली डकुमेन्ट नै भनेको छ कि। अब यसलाई स्क्रिनसट गरेर नगरौँ, हामीले सिधै प्रोटेक्ट नै गरिदियो, रिड ओन्ली मात्रै बनाउनु। यो भनेको के हो भने अब तपाईँहरूले हो यो एउटै हो, यहाँ रिभ्यूमा हुन्छ, रिभ्यूमा रेस्ट्रिक्ट एडिटिङ हुन्छ।
रिड ओन्ली भन्नु र प्रोटेक्ट भन्नु एउटै हो।
यदि 2007 छ भने यहाँ प्रोटेक्ट भनेर के लेखेको हुन्छ हो।
प्रोटेक्ट नै हुन्छ। त्यहाँ गयो भने रिस्ट्रिक्ट गर्नुपर्छ।
तपाईँ सङ्घको हुनुहुन्छ भने सङ्घमा धेरै जस्तो 2007 हुन्छ। फेरि अहिलेसम्म 7 जस्तो लागेको छ विद्यार्थी भनेअनुसार, म पनि त्यहाँ प्र्याक्टिस गर्न गएको छैन। यदि तपाईँलाई apply the read only document भन्यो भने अर्को तरिकाहरू पनि छन् त, तर हामीले सजिलो तरिका यहीँबाट जाऊँ कि। अर्को तरिका भने पासवर्ड लगाउन सिकाएको थिएँ नि मैले, त्यहाँबाट गए पनि हुन्छ हो।
F12, F12 गयो।
तर हामीले कहाँ जाऊँ, रेस्ट्रिक्ट एडिटिङमा जाऊँ। Apply the read only document भन्यो भने यसबाट के हुन्छ भने तपाईँले डकुमेन्टलाई हेर्न त सक्नुहुन्छ, तर के गर्न सकिन्न, एडिट गर्न, चेन्ज गर्न, डिलिट गर्न सकिँदैन होइन। जसको लागि यो क्वेसन भन्यो भने apply the read only document भन्यो भने हामी सेटिङतिर जाउँ, अनि कहाँ जाउँ, रिभ्यूमा रेस्ट्रिक्ट एडिटिङ दुईटामा चेक मार्क लगाउनुहोस् हैन।
रिभ्यूमा चेक एडिटिङ।
अनि यहाँनिर रिड ओन्ली गर्नुहोस्। के गर्नुहोस्? रिड ओन्ली। भएको छ कि छैन रिड ओन्ली? यहाँ भने रिड ओन्ली भएको छ हैन। अनि तल स्टार एस स्टार एन्फोर्सिङ प्रोटेक्सन भनेर आउँछ हैन।
यस।
यहाँनिर एस स्टार एन्फोर्सिङ प्रोटेक्सन भनेर आउँछ, क्लिक गर्नुहोस्। अनि एउटा पासवर्ड हान्नुहोस् है। यहाँ पनि के हान्नुहोस्? पासवर्ड हान्नुहोस्। अब सिधै ओके गरिदिउँ। स्क्रिनसट गर्दा के गर्छ अब उसले मान्छ कि नै, तर हामीले के गरौँ, स्क्रिनसट नगरे हामीले पासवर्ड के हान्यौँ? 1 हान्यौँ भन्नुपर्छ है।
1।
फेरि 1 हान्यौँ, ओके। अब यहाँ लेखिन्छ त? लेखिन्न, केही पनि लेखिन्न, तर प्रिन्ट पनि हुन्छ, प्रिन्ट पनि हुन्छ।
अनि उसले कसरी थाहा पाउँछ?
अब यहाँ उसले ओपन गरेपछि हेर्छ।
पासवर्ड हानेर ओपन हुन्छ सर।
अब यहाँ थाहा भइहाल्छ। जस्तो तपाईँले यसलाई त कन्ट्रोल एस गरेर तपाईँले के गर्नुहुन्छ? क्लोज गर्नुहुन्छ कि नै? अब हेर्नुहोस् त, सेटिङ फाइल ओपन गर्नुहोस् त। अब यहाँनिर लेख्न खोज्नुहुन्छ, यतातिर अप्सन आउँछ, स्टप गर्नुहोस्, पासवर्ड 1 हान्नुहोस्, ओके गर्नुहोस्। अब यसलाई कसरी गर्ने भन्छु। अब स्क्रिनसट गर्दा उसले मान्छ कि नै, त्यो त हामीलाई ठ्याक्कै थाहा छैन। एकपटक अगाडि धेरै अगाडि सोधेको थियो यो क्वेसन हैन, सङ्घमा धेरै अगाडि सोधेको क्वेसन हो। अब नभए 1 त्यो सेम पासवर्ड हान्नुहोस्, नभए यत्तिकैमा हामीले के पनि गर्न सक्छौँ, स्क्रिनसट गरेर यसलाई क्यान्सल गरेर लगेर पेस्ट पनि गर्न सक्छौँ कि। तर यसले अप्लाई त रिड ओन्ली मात्रै भनेको छ कि, हामीले पढ्ने मात्रै बनाउने रे भनिसकेपछि यसलाई स्क्रिनसट
सो भन्यो भने अब सो भन्यो भने गर्ने
अब यसलाई त के गर्नै पऱ्यो, हामीले प्रोटेक्ट गर्नै त पऱ्यो नि त हैन। त्यसकारण कहाँ जाने हामी? रिभ्यू लास्टमा गर्ने है, रेस्ट्रिक्ट एडिटिङ चेक मार्क लगाउनुहोस्, अनि यहाँ रिड ओन्ली गर्नुहोस्, अनि एस स्टार एन्फोर्सिङ प्रोटेक्सन भनेर आउँछ, अनि यहाँनिर पासवर्ड हान्नुहोस्, दिएको छैन भने हान्नुहोस्, किनकि अप्लाई त रिड ओन्ली मात्रै भनेको छ कि उसले हैन। ओके, अनि कन्ट्रोल एस गरेर सेभ गर्नुहोस् हैन। अब तपाईँले यसलाई ओपन गरेर हेर्नुहोस् त। अब तपाईँले जब यहाँ केही कुराहरू लेख्न खोज्नुहुन्छ, यहाँ के आउँछ, त्यो अप्सन आउँछ। अब यसलाई स्टप प्रोटेक्सन गरेर उसले पासवर्ड भन्नुपर्छ। अब यसलाई यसरी पनि थाहा हुन्छ। ल यो हो, बुझ्नुभयो?
सर, टेम्पोररीलाई के सर्च गर्ने रे? मैले
टेम्पोररी फाइल भन्यो भने window R percent temp percent
percent
percent 10 percent
temp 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 show the temporary file on your computer भन्छ भने window R temp percent temp TEMP TEMP
त्यस्तो देखाउँछ sir.
सकियो।
MP।
P हान्नु भएन तपाईँले। ल धेरैभन्दा धेरै धन्यवाद।
टिइएमपी।